साथीहरू, एकैछिन यहाँ सीता बहिनीको कुरा सुनेर यो भिडियोलाई सेयर पनि गर्नुहोला।
हिजो डुम भनेर बोलाउँथे दलित र कामीका वंशजहरू, तिनै आतंककारी र तिनै झुसेली किराले 10 वर्ष जनयुद्ध गरेर डुम शब्द हटाएर दलित शब्दको पहिचान दियो। त्यति मात्र होइन, डुम भनेर थिचोमिचो गर्ने, हेपचेप गर्ने, घृणा शब्द उच्चारण गर्नेका लागि हातमा हतकडी लगाउने कानुनको व्यवस्था गरिदियो।
एकदम सही कुरा है,
आज डुम भन्दा जदौ मालिक भन्नेहरू पनि आज डुम भन्यो भन्दै हातमा हतकडी लगाएर कानुनी कारवाही गर्नुपर्छ भनेर माग गर्नेहरू नै।
एकदम सही। भिडियोलाई सक्दोभन्दा सक्दो सेयर पनि गर्नु।
त्यति मात्र होइन, हिजोको डुमलाई बिर्सिएर आज हामी दलित हौँ भन्दै नामको अगाडि माननीय र सम्माननीय शब्द लेख्ने ठाउँमा पुगेपछि फेरि जसले त्यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्था लियो, जसले त्यो सम्भव गरायो, जसले त्यो संविधान लेख्यो, उसैलाई गएर तिनीहरू नै लोकतान्त्रिक गणतन्त्र र प्रचण्डको विरोध गर्छन्।
एकदम
अचम्म होइन?
कुरा एकदम सही छ, जायज,
विरोध पनि तिनीहरूले गर्छन् जसका लागि लोकतान्त्रिक गणतन्त्र भनेको वरदान भनेर आएको छ। 10 वर्ष जनयुद्धले उनीहरूको चाहिँ पहिचान नै बदलिदिएको छ। दलित भए, जनजाति भए, आदिवासी भए, उत्पीडन वर्ग भए, लोपोन्मुख वर्ग भए, अल्पसंख्या भए, अनि अपाङ्ग भए, सर्वहारा वर्ग भए, हिजोका मुक्त हल्लैया कमैया बनाएकाहरूले नै प्रचण्ड र गणतान्त्रिक लोकतन्त्रको विरोध गर्छन्।
एकदम सही,
यो सुन्दा तितो लाग्छ, सस्स लाग्छ, तर सत्य यही नै हो। सत्य लुकाएर लुकिँदैन, इतिहास मेटाएर मेटिँदैन। एकचोटि फर्केर हेर, केही वर्ष मात्रै अगाडि, त्यसपछि एकचोटि सोच त,